आदरणीय दर्शकवृन्द नमस्कार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम समता संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी कुरीति कुसंस्कारका विरुद्धमा आवाज उठाउने गर्दछौँ, सँगसँगै समाजलाई कसरी रूपान्तरण गर्ने भन्ने विषयमा हामी बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि आज हामीले आजको टपिक्समा खास गरी नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको अवस्था कस्तो छ, राज्यले उनीहरूलाई हेर्ने दृष्टिकोण कस्तो रहेको छ, समाजको कस्तो रहेको छ, उनीहरूको मूलभूत समस्या के रहेको छ, संविधान त उनीहरूले पाएका अधिकारहरू कार्यान्वयन भएको छ कि छैन लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर वीरेन्द्र राज पोखरेल, विज्ञ सदस्य, अपाङ्गता राष्ट्रिय निर्देशन समिति। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ।
नमस्कार।
डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब यो अपाङ्गताको सवालमा हामीले कुराकानी गर्ने हो भने झन्डै 6 लाख करिब भनौँ न 64,000को हाराहारीमा चाहिँ नेपालमा अपाङ्गता भएका व्यक्तिहरू छन्। विभिन्न प्रकारका हामीले अपाङ्गताको क्राइटेरिया हेर्ने हो भने पनि विभिन्न टाइपहरू छ होइन।
हो,
मूलभूत रूपमा छोटकरीमा कुराकानी गर्नुपर्दाखेरि राज्यले अथवा संविधानले दिएको अधिकार छ नि, एउटै टाइपको अधिकार त दिनुपर्छ, तैपनि अपाङ्गता भएका व्यक्तिहरू अलिकति सेन्सिटिभ हुन्छन्, उनीहरूलाई केही सुविधाहरू दिनुपर्छ भनेर संविधानले राज्यले जुन जे अधिकार दिएको छ नि त्यो पुग्छ कि अपुग्छ कि अथवा कार्यान्वयनको पाटोमा छ सुरुमा?
हजुर हजुर, हो, हजुर। हस्, धन्यवाद प्रश्नको लागि। राज्यले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि, उनीहरूको मानव अधिकारको लागि उपयुक्त रूपमा सम्बोधन गरेको छ। त्यो कहाँ रिफ्लेक्सन गर्छ त भन्दाखेरि पहिलो त नेपालको संविधानमा नै, दोस्रो नेपालले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि यसलाई अनुमोदन गरेर पक्ष राष्ट्र बनेको छ। नेपालमा अपाङ्गता सम्बन्धी राष्ट्रिय नीति छ, विभिन्न कार्ययोजनाहरू पनि छन्। तर समस्या कहाँ छ त भन्दाखेरि यसको यथार्थपरक कार्यान्वयनमा समस्या छ। त्यसैले अपाङ्गता भएको व्यक्तिहरूलाई राज्यले बनाएका नियम नीति कानुनहरू अब शासकीय स्वरूप निर्धारण भएर अब प्रदेशमा र स्थानीय तहमा सरकार गइसकेपछि सङ्घीय तहमा भएका ऐन नीति नियम र कानुनहरूलाई रूपान्तरण गरेर स्थानीय तहमा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई सुविधा प्रदान गर्ने एउटा पार्ट छ, त्यसमा थोरै अलिकति ग्याप देखिन्छ। होइन भने सङ्घीय स्तरमा बनेका नियम नीति र कार्यक्रमहरूको यथार्थपरक कार्यान्वयन भयो भने यसले अपाङ्गता भएका व्यक्तिहरूलाई धेरै हदसम्म सम्बोधन गर्न सक्छ।
जस्तो यहाँले कार्यान्वयनको पाटोमा नै अलिकति समस्या छ भन्नुभयो नि होइन, कार्यान्वयनको पाटोमा कहाँनिर के समस्या देख्नुहुन्छ त?
हजुर,
जस्तो स्थानीय तहमा हो कि अथवा प्रदेशमा हो कि अथवा सङ्घमै हो कि अथवा अपाङ्गता भएका व्यक्तिहरूले पाउने सुविधाहरू चाहिँ कागजमा लेखिएको मात्रै हो कि अथवा कार्यान्वयनको पाटोमा समाजबाट अलिकति कार्यान्वयन गर्नुपर्ने हो कि नागरिक समाजबाट हो कि सङ्घ संस्थाबाट हो कि सबैको सामूहिक दायित्व हो कि अथवा सरकारको मात्रै हो त?
अब यसमा सबैको सामूहिक दायित्व नै भन्नुपर्छ। अब तपाईँलाई म बुँदागत रूपमा नै भन्नुपर्दाखेरि संविधानको धारा 18 ले समानताको अधिकार दिएको छ, जहाँ अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अरू सरह समान व्यवहार गरिन्छ भनिएको छ। तर हामीले समान व्यवहारको चाहिँ महसुस गर्न पाएका छैनौँ। हरेक ठाउँमा जाउँ विभेद हुन्छ। सबभन्दा पहिला हाम्रो अपाङ्गतालाई हेरिन्छ अनि अवमूल्यन गरिन्छ र कुनै पनि कुरा जिम्मेवारी दिने कुराहरूमा पनि सक्दैन होला बिचरा भन्ने किसिमबाट सोचिन्छ भने समानताको हक हामीले पाउन सकेका छैनौँ। दोस्रो कुरा, संविधानको धारा 34 मा छुवाछुत विरुद्धको अधिकार छ। छुवाछुत विरुद्ध अपाङ्गता भएका व्यक्तिहरूलाई शारीरिक अवस्थाको आधारमा छुवाछुत गर्न पाइँदैन भनेर भनिन्छ, तर अपाङ्गता भएको व्यक्तिलाई हातसम्म मिलाउनलाई पनि मान्छे हिचकिचाउँछन्। त्यसै गरी धारा 31 मा शिक्षाको अधिकार छ। अपाङ्गता भएका व्यक्तिहरू, बालबालिकाहरू, विशेष गरी दृष्टिविहीनहरूलाई ब्रेल लिपिमा र बहिरा व्यक्तिहरूलाई साङ्केतिक भाषामा शिक्षा प्राप्त गर्ने अधिकार छ। अझै पनि ग्रामीण तहसम्म स्थानीय तहमा बनेका समावेशी शिक्षा नीतिहरू जुन अपर्याप्त छन्, जसले अझै पनि सेग्रिगेसनमा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अलग्याएर पढाउने चाहिँ नि किसिमले चाहिँ नि शैक्षिक कार्यक्रमहरू आइरहेको छ। अब यसमा एकदमै महत्त्वपूर्ण कुरा भन्नुपर्दाखेरि सामाजिक न्यायको कुरा धारा 42 मा स्पष्ट गरिएको छ, जसले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सामाजिक समावेशीकरणको कुरा राखिएको छ। त्यही सिद्धान्तलाई अवलम्बन गरेर नेपालको भनौँ निजामती सेवा नियमावली ऐन भयो, यस्ता कुराहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूका लागि आरक्षणको व्यवस्था गरिएको छ र अपाङ्गता भएका व्यक्तिहरूलाई मानव विविधताको रूपमा राज्यले स्वीकार गरेको छ। यो असाध्यै उपयुक्त छ। तर यही सिद्धान्तमा रहेर अब सरकारका विभिन्न निकायहरूले बनाउने नियम कानुन र सालबसाली कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई सम्बोधन गर्न छुटाइएको छ। अब सामाजिक सुरक्षाको कुरा गरौँ, धारा 43 ले स्पष्ट रूपमा अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ नि सामाजिक सुरक्षा भत्ताको पनि व्यवस्था गरेको छ। अपाङ्गताको चार प्रकार मानिन्छ: पूर्ण अशक्त अपाङ्गता, अति अशक्त अपाङ्गता, मध्यम अपाङ्गता र सामान्य अपाङ्गता। अब दुर्गमभन्दा दुर्गम क्षेत्रमा रहेका मध्यम र सामान्य अपाङ्गता भएका व्यक्तिहरू जो असाध्यै चाहिँ नि आर्थिक रूपमा चाहिँ नि तल छन्, अवसरबाट वञ्चित छन्, उनीहरूले पनि त्यो सामाजिक सुरक्षा भत्ता चाहिँ नि त्यो सेतो र पहेँलो रङको कार्ड प्राप्त गरेको अवस्थामा पाएका छैनन्, अरू अवसर त पाएका छँदै नै छैनन्।
वञ्चित।
भनेपछि रातो र निलो रङको परिचयपत्र प्राप्त गर्नेले मात्रै पाएका छन्, त्यो पनि अपर्याप्त छ। र अर्को महत्त्वपूर्ण कुरा मैले भनौँ राजनीतिक प्रतिनिधित्वको कुरामा म जान चाहन्छु। धारा 84 मा स्पष्ट रूपमा हाम्रो निर्वाचन प्रक्रिया मिश्रित निर्वाचन प्रक्रिया अन्तर्गत समानुपातिक निर्वाचनभित्र चाहिँ नि सबै राजनीतिक दलहरूले बन्द सूची तयार गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई पनि स्पष्ट रूपमा र अनिवार्य रूपमा राख्ने प्रावधान छ।
छ।
सूचीकृत गर्ने प्रावधानमा अब यसको ऐनले पनि त्यही किसिमले सूचीकृत गराएको छ। तर ग्याप कहाँ छ त भन्दाखेरि सूचीकृत गरेर 110 जनाको सूचीमा अपाङ्गता भएको व्यक्तिलाई पार्नु ठुलो कुरा होइन, तर त्यो सूचीमा परेको व्यक्तिलाई निर्वाचित गरेर प्रतिनिधि सभामा पुर्याउने महत्त्वपूर्ण कुरा हो। त्यो कुरामा ग्याप छ, किनभने जुन पनि राजनीतिक दलले प्राप्त गरेको मतको आधारमा उसले प्राप्त गर्ने सिटमा 1, 2, 3, 4 भनेर चाहिँ नि सूचीकृत गरेको आधारमा लगिन्छ, तर अपाङ्गता भएको व्यक्तिहरूलाई 50 नम्बरभन्दा पछाडि लगेर राखिन्छ, जहाँ 50 नम्बरको लिस्टिङमा परेको मान्छेको त निर्वाचित हुने सम्भावना नै हुँदैन।
चान्सै कम हुँदैन।
भनेपछि यति धेरै कानुनले संरक्षण गरे तापनि हाम्रो अभ्यासले यसलाई संरक्षण गर्न सकेको छैन। यो प्रदेश सभामा पनि त्यही छ राजनीतिक हिसाबले। त्यसैले राज्यले सम्बोधन गर्न नचाहेको भन्न मिल्दैन, तर त्यसको अभ्यास गर्ने बेलामा हामीले अझै पनि केही थप भनौँ न जागरण गराउनेदेखि लिएर अपाङ्गता भएको व्यक्तिहरू स्वयंलाई पनि सक्षम गराउने, आफ्नो अधिकारको लागि बोल्न सक्षम गराउने यी कामहरू चाहिँ गर्न बाँकी छ।
यहाँले भने जस्तै खास गरी इलेक्सनको बेला अथवा चाहिँ इलेक्सनमा राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा अपाङ्गता भएका व्यक्तिहरूको बारेमा पनि सम्बोधन गरेको देखिन्छ प्रायः जसो, र खास गरी समानुपातिक निर्वाचन प्रणाली या अरू निर्वाचन प्रणालीमा पनि यो शब्दहरू राखिएको छ। र यहाँले भने जस्तै अहिले टोटलमा हामीले लगभग यति नै नभनिकन स्थानीय तहमा, प्रदेशमा र सङ्घमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वको हिसाबले हामीले कुराकानी गर्ने हो भने सरदर कति जति त्यसमा चाहिँ राजनीतिक दलहरू अथवा त्यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू चाहिँ अटेका छन् त अहिले?
अब प्रतिनिधि सभाको कुरा गर्दा पर्दाखेरि एकजना दृष्टिविहीन हुनुहुन्छ, त्यसपछि उहाँ पनि फेरि अपाङ्गताको क्लस्टरबाट होइन, उहाँ चाहिँ नि जनजाति क्लस्टरबाट पर्नुभएको छ। त्यस्तै गरेर प्रदेश सभाभित्र अपाङ्गताको क्लस्टरभित्र नपरे तापनि जनयुद्धका घाइते भन्ने हिसाबले 3 जना जति त्यसमा पर्नुभएको छ। राष्ट्रिय सभामा 2 जना हुनुहुन्छ, एकजना चाहिँ स्वयं अपाङ्गताको मुभमेन्टसँग जोडिएको, अर्को एकजना हुनुहुन्छ उहाँ चाहिँ नि मुभमेन्टसँग नजोडिएको तर युद्धको घाइतेको हिसाबले। भने समग्रमा हामीले 10 जना जति चाहिँ नि प्राप्त गरेका छौँ। प्रदेश सभामा पनि व्हिलचेयर प्रयोगकर्ता हाम्रो एकजना बहिनी हुनुहुन्छ बागमती प्रदेशमा। यसरी विभिन्न राजनीतिक दलहरूले चाहिँ नि लगिराखेकै छन्। यद्यपि त्यसलाई चाहिँ नि कानुन त अनिवार्य रूपमा प्रतिनिधि सभामा जाने गरी चाहिँ नि त्यसको क्लस्टर सच्याएर अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ यति प्रतिशत चाहिँ नि लानुपर्छ भन्ने कुरा चाहिँ नि हुन सकेको छैन। त्यसले गर्दा राजनीतिक दलको आफ्नो तजबिजी कुराबाट अथवा राजनीतिक दलमा गरेको योगदानको आधारमा उसलाई लग्ने एउटा कुरा होला, तर अपाङ्गता भएको व्यक्तिको स्वयं राजनीतिक अधिकार प्राप्तिको सन्दर्भमा यसलाई चाहिँ नि अझै सकारात्मक मान्न सकिँदैन।
सँगसँगै हामीले अपाङ्गता भएका व्यक्तिहरूको खास गरी निजामती क्षेत्रमा या अरू क्षेत्रमा सरकारी क्षेत्रमा जुन प्रतिनिधित्व अथवा कोटा सिस्टम छ नि, यसले हेर्दाखेरि तपाईँ सन्तुष्टि हुनुहुन्छ उहाँहरू इन्ट्री हुँदाखेरि चाहिँ?
अब सन्तुष्टि चाहिँ भनौँ न अब कति कुरालाई मान्ने भन्ने कुरा हो, तर पनि अब हामीले अरू देशहरूसँगको तुलना गरिरहँदाखेरि हाम्रो नेपालमा निजामती सेवाभित्र अपाङ्गता भएका व्यक्तिहरूलाई जुन 5% आरक्षणको व्यवस्था गरिएको छ त्यसलाई अहिले हामीले सकारात्मक लिनुपर्छ। र यही किसिमबाट अब फेरि यो ऐन पनि फेरि परिमार्जन हुँदैछ, त्यो गर्दाखेरि 4%मा यसलाई झारिएको भनिएको छ। तर मेरो बुझाइमा चाहिँ 4% समग्र अपाङ्गताभित्र र 4% चाहिँ नि महिलाहरूलाई छुट्याएको 50%भित्र गर्दाखेरि यो चाहिँ नि अब 8%को हिसाबले देखिन आउने परिस्थिति हुन्छ भनेदेखि यसलाई चाहिँ नि सन्तोषजनक मान्नुपर्छ। जसलाई चाहिँ नि अहिले हामीले हेऱ्यौँ भने पनि निजामती सेवामा धेरै अपाङ्गता भएका साथीहरूले चाहिँ नि जागिर खाइरहनु भएको छ, राष्ट्र सेवक कर्मचारीको रूपमा काम गर्न पाइरहनु भएको छ, ब्याङ्किङ सर्भिसहरूमा उहाँहरूले पाइरहनु भएको छ, त्यस्तै गरेर अर्ध सरकारी निकायहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूको रोजगारीको सुनिश्चितता चाहिँ भइरहेको छ। तर वृत्ति विकासको लागि र उनीहरूले त्यहाँ बसेर काम गरिरहँदाको लागि गरिनुपर्ने अतिरिक्त व्यवस्थाहरूमा चाहिँ केही सकारात्मक कार्यहरू गर्नुपर्ने हुन्छ। जस्तो दृष्टिविहीनले त्यहाँ जागिर खाएको छ भने उसको लागि सफ्टवेयरको कुरा आउँछ, उसले कम्प्युटर प्रयोग गर्दाखेरि प्रयोग गर्ने सफ्टवेयर, बहिरा व्यक्तिले जागिर खाएको छ भने उसको साङ्केतिक भाषाको दोभाषीको व्यवस्था, यी सबै कुराहरू भनेको चाहिँ उपयुक्त अनुकूलताको व्यवस्था हो। त्यो उपयुक्त अनुकूलताको व्यवस्था गराउन चाहिँ अलिकति बाँकी छ, त्यसलाई चाहिँ फेरि धेरै नकारात्मकै हिसाबले लिन पनि मिल्दैन। तर जुन किसिमबाट राज्यले चाहिँ नि कानुन त समावेशी सिद्धान्त अपनाएर अपाङ्गता भएका व्यक्तिहरूलाई पनि अवसर दिएको छ, त्यो चाहिँ नि अरू देशहरूको तुलनामा पनि हाम्रो नेपालको चाहिँ उपयुक्त छ भन्न सकिन्छ।
करिब 6,64,000को हाराहारीमा चाहिँ नेपालमा चाहिँ अपाङ्गता भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन। उहाँहरूले विभिन्न खालका समस्याहरू भोगिरहनुको पार्ट एकातिर छ, अर्कोतिर सँगसँगै अरू नर्मल व्यक्ति सरह पनि उहाँहरू एक्टिभ पनि हुनुहुन्छ।
हजुर,
नर्मल जस्तै उहाँहरूले काम पनि गर्नुभएको छ, इन्ट्री पनि गर्नुभएको छ, आफ्नो पर्फर्मेन्स पनि देखाउनु भएको छ।
हो,
र वर्ल्ड वाइज हेर्ने हो भने कुनै न कुनै हाई लेभलमा अथवा पोलिटिकल सेक्टरमा, मिनिस्टरको क्षेत्रमा अथवा प्राइम मिनिस्टरको क्षेत्रमा अथवा साइन्टिस्टको क्षेत्रमा अथवा थुप्रै सेक्टरमा पनि अपाङ्गता भएका व्यक्तिहरू चाहिँ इन्ट्री हुनुभएको छ। यो एउटा गर्वको विषय पनि छ।
हजुर, हजुर।
अलिकति यो अपाङ्गता भएका व्यक्तिहरूको क्राइटेरियाको विषयमा अथवा वर्गीकरणको विषयमा धेरै हाम्रा दाजुभाइ दिदीबहिनीलाई थाहा नहुन सक्छ, त्यसलाई अलिकति प्रश्न पारिदिनु, यो कति क्राइटेरिया हो, कस्तो खालको हो छोटकरीमा भन्नुपर्दाखेरि।
अब अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा हाम्रो नेपालको कानुनले 10 प्रकार भनेर भनिएको छ। अब त्यो 10 प्रकारमा चाहिँ नि शारीरिक, त्यस्तै गरेर दृष्टि सम्बन्धी अपाङ्गता, सुनाइ सम्बन्धी अपाङ्गता, स्वर बोलाइ सम्बन्धी अपाङ्गता, श्रवण दृष्टिविहीन अपाङ्गता, बौद्धिक अपाङ्गता, मनोसामाजिक अपाङ्गता, यसलाई मानसिक अपाङ्गता पनि भनेर भन्छन्। त्यस्तै गरेर अटिजम स्पेक्ट्रम कन्डिसन भनिन्छ, अटिजम अपाङ्गता, हेमोफिलिया अपाङ्गता र बहु अपाङ्गता भनेर यसरी 10 प्रकारमा राखिएको छ। त्यसभित्र चाहिँ नि अब सुनाइ सम्बन्धी अपाङ्गतामा 2 प्रकार, जस्तो पूर्ण बहिरा र सुस्त श्रवण, त्यस्तै दृष्टि सम्बन्धीमा पूर्ण दृष्टिविहीन र न्यून दृष्टियुक्त गरेर त्यसलाई 12 प्रकारमा केन्द्रीय तथ्याङ्क कार्यालयबाट चाहिँ नि यो राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ नि जनगणनाको प्रतिवेदन ल्याउँदाखेरि 12 प्रकारमा ल्याएको छ। यहाँले भन्नुभयो जस्तो भनौँ 6,64,000 भन्दा अलिकति तलमाथि त्यो सङ्ख्या चाहिँ नि आए तापनि त्यसलाई अहिले 2.25% को हिसाबले हामीले भनेका छौँ, जुन कुरा यकिन तथ्याङ्क भनेर मान्न सकिने आधार चाहिँ छैन। विश्व स्वास्थ्य सङ्गठनले अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या कुल जनसङ्ख्याको करिब 16% हुन्छ भनेर भनेको छ। अब हाम्रो नेपालमा यो जनसङ्ख्या यसरी कम देखिनुको पछाडि 3-4वटा महत्त्वपूर्ण कारणहरू छन्। पहिलो भनेको त नेपालमा भएको अपाङ्गताको परिभाषा र वर्गीकरण अलिकति साँघुरो छ। कतिपय अपाङ्गताभित्र पर्नेलाई पनि अपाङ्गतामा राखिएको छैन। दोस्रो कुरा हाम्रो चाहिँ नि सामाजिक संरचना र रीतिरिवाज यी सबैले गर्दाखेरि घरमा अपाङ्गता भएको व्यक्ति देखायो भनेदेखि आफ्नो चाहिँ नि प्रतिष्ठामा आँच आउँछ, त्यसैले नभनौँ भनेर नभनेको अवस्था पनि छ।
आँच आउँछ कि?
र तेस्रो कुरा स्वयं अपाङ्गता भएको व्यक्तिहरू चाहिँ नि घरभित्र थुनिएर राखेका छन्, उनीहरूले समाजमा देखिँदैनन् भनेपछि उनीहरूको गणनामा आउन सक्ने सम्भावना भएन। यी सबै कारणले गर्दाखेरि अपाङ्गता भएको व्यक्तिहरूको एकिन तथ्याङ्क नआएको। र अब यहाँले भन्नुभएको जस्तो अपाङ्गताको विभिन्न प्रकृति अनुसारले विश्वव्यापी रूपमा चाहिँ धेरै अपाङ्गता भएका व्यक्तिहरूले एउटा उत्कृष्ट एउटा योगदान गर्न सकेका छन् आफ्नो राष्ट्रको लागि। जस्तो स्टेफेन हकिन्स भन्ने जुन वैज्ञानिक हुनुहुन्छ, हो, उहाँले चाहिँ नि भनौँ न अब यो यस्तो किसिमको यो इनर्जीको चाहिँ नि एउटा सिद्धान्त पत्ता लगाउनु भएको छ जसको कारणले गर्दाखेरि अहिले धेरै चाहिँ नि यो भनौँ न न्युक्लियर सम्बन्धी कामहरू भइरहेको छ, अरू वैज्ञानिकहरूले पनि त्यसलाई अवलम्बन गर्नुभएको छ।
स्टिफेन हकिन हो हो हो।
अब यहाँले भनौँ न डिलानो रुजवेल्ट भनेको अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो, हो प्रेसिडेन्ट, पूर्व प्रेसिडेन्ट, उहाँ आफै व्हिलचेयर प्रयोगकर्ता।
प्रेसिडेन्ट, पूर्व।
भनेपछि अमेरिकामा एउटा व्हिलचेयर प्रयोगकर्ताले राष्ट्र सञ्चालन गर्थ्यो भने त्यही किसिमको ज्ञान नलेज अरू व्हिलचेयर प्रयोग गर्ने अरूहरूले पनि गर्न सक्छन्, तर त्यसको लागि अवसर उनीहरूले पाउनु पर्यो, सोच विचार त्यही अनुसारले हुनु पर्यो। त्यस्तै गरेर स्विडेनको कुरा गर्नुपर्दाखेरि सामाजिक मामला मन्त्री हुनुहुन्थ्यो यो उहाँको नाम चाहिँ नि बेन्ट लिङ्ग्विस्ट भन्ने, उहाँ पनि सामाजिक मामला पूर्ण दृष्टिविहीन। त्यस्तै गरेर डेभिड ब्लङ्केट भन्ने इङ्ल्यान्डमा हुनुहुन्थ्यो, उहाँ पनि पूर्व मन्त्री हो, आन्तरिक मामला मन्त्री। भनेपछि अपाङ्गताको बावजुद पनि अरू व्यक्ति सरह राष्ट्रलाई योगदान पुर्याएका धेरै मान्छेहरू हुन्छन्। हाम्रै नेपालको कुरा गर्नुपर्दाखेरि भनौँ न साहित्यमा यति ठुलो चाहिँ नि कलम चलाउने झमक घिमिरेको कुरा गरौँ होइन, अरू धेरै साथीहरू छन् होइन।
झमक घिमिरे।
अब सूचना प्रविधिमा
तपाईँ पनि त एउटा उदाहरण हुनुभयो नि त डक्टर, तपाईँले त्यसमा पिएचडी गर्नुभएको छ होइन, तपाईँलाई नलेजहरू छ।
हजुर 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 अब सूचना प्रविधिमा म आफै पनि जापानमा गएर जापानमा यो दृष्टिविहीनहरूले पुस्तक पढ्ने प्रविधि नेपालमा भित्राएर आज सबैको हात हातमा पुर्याउन सकिएको छ, सबैलाई शिक्षामा अगाडि बढाउने काम गर्न सकिएको छ। त्यो भनौँ कतिपय उदाहरणका कामहरू पनि हुन्छन्, भइरहेका पनि छन् र हामीले गरेको काममा पनि अरूहरूले चाहिँ वास्तवमा एउटा उत्प्रेरक घटनाको रूपमा लिनुहुन्छ। र यो कुरा म भनौँ काठमाडौँमा बसेर मात्रै मैले पाएको भन्ने कुरा होइन, तर काठमाडौँभन्दा बाहिर रहेका गाउँ गाउँमा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई पनि राज्यले र स्थानीय तहले उचित सम्बोधन गर्ने, उनीहरूको लागि शिक्षा, स्वास्थ्य, रोजगारी, पुनर्स्थापना जस्ता कुराहरूमा चाहिँ यथार्थपरक कार्यक्रमहरू सञ्चालन गर्ने हो भने यो अवसर उनीहरूलाई पनि दिन सकिन्छ। अब यहाँले जुन किसिमको भनौँ न यसरी योगदान पुर्याउँदाखेरि राज्यको लाइबिलिटी मात्रै हो कि अथवा राज्यले चाहिँ नि उनीहरूको लागि खर्च मात्रै गर्ने हो कि भन्ने सोच हो कि भन्ने कुरा अलिकति उठाउनु भयो। वास्तवमा अपाङ्गता भएको व्यक्तिहरूलाई भत्ता दिइन्छ, त्यो भनेको चाहिँ उनीहरूको जीवनयापन अरू सरह समानता होस् भन्ने हिसाबले दिएको हो। तर उनीहरूले पनि राज्यलाई ट्याक्स तिर्न सक्छन्, उनीहरूले पनि राज्यलाई जुन किसिमबाट योगदान गर्न सक्छन् आर्थिक रूपमा, यो कुराको लाई चाहिँ नि प्राथमिकता दिएर कार्यक्रम बनाउनुपर्छ। अब अपाङ्गता भएका व्यक्तिहरूकोमा पनि पूर्ण अशक्त अपाङ्गता र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा चाहिँ नि उसको लागि निरन्तर सहयोगी सेवाहरू चाहिन्छ, क्रियाशील हुनुको लागि पनि सहयोगी सेवाहरू चाहिन्छ, जुन नेपालको भौगोलिक विकटताको आधारमा पनि भन्न सकिन्छ। र नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐन र यसको नियमावलीले स्पष्ट रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गर्ने सहयोगीहरूलाई पनि जुन किसिमबाट एक प्रकारको प्रोत्साहन गर्ने भनिएको छ, सहयोगी सेवा उपलब्ध गराए बापत त्यो कुरा हुन सकेको छ। अपाङ्गता भएको व्यक्तिहरूलाई दिएको भनौँ भत्ताको आदि चाहिँ दिन सकिन्छ भनेर भनिएको छ नियमावलीमा नै, भने त्यो कुरा चाहिँ हुन सकेको छैन। त्यसैले अपाङ्गतालाई हेर्ने दृष्टिकोण दुईवटा भयो। एउटा चाहिँ नि च्यारिटेबल हिसाबले र हाम्रो नेपाल जस्तो मुलुकमा जहाँ अझै पनि अशिक्षा र अझै पनि ग्रामीण क्षेत्रमा दृष्टिकोणहरू फरक छन्, र दोस्रो कुरा स्वयं अपाङ्गता भएका व्यक्तिहरूले अवसर पाए भनेदेखि चाहिँ नि राष्ट्र निर्माणमा पनि योगदान गर्न सक्छन्, जुन अन्तर्राष्ट्रिय अनुभवलाई पनि हामीले हाम्रो देशमा अवलम्बन गर्न सक्छौँ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्तिममा छौँ। एउटा सेन्सिटिभ क्वेसन पनि यो एउटा समाजमा परेका केही घटनाहरू पनि छन्। जस्तो अपाङ्गता भएका व्यक्तिको इस्युमा हामीले कुराकानी गर्दाखेरि चाहिँ खास गरी महिला दिदीबहिनीहरूलाई चाहिँ पर्ने समस्या, विभिन्न समस्याहरू हामीले परेको बुझेको छौँ होइन। जस्तै फर इक्जाम्पल उदाहरणको लागि सार्वजनिक रूपमा सानो उदाहरण चाहिँ टोयलेटदेखि लिएर तपाईँको चाहिँ कैयौँ घटनाहरू यस्ता छन् जहाँ बलात्कारका केसहरू, मानसिक रूपमा टर्चर होइन, शारीरिक रूपमा टर्चरहरूका घटनाहरू पनि छन् होइन। यस्ता घटनाहरू किन हुन्छ र यसलाई न्यूनीकरण गर्ने उपायहरू के हुनसक्छ छोटकरीमा?
हजुर, अब अपाङ्गता भएको व्यक्तिहरूको सन्दर्भमा एउटा चाहिँ नि घरेलु हिंसा तथा यौनजन्य हिंसा सम्बन्धी एउटा अध्ययन गरेको थिएँ मैले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल मार्फत। त्यसबाट कुरा के देखियो त भन्दाखेरि अपाङ्गता भएका महिला र किशोरीहरूलाई चाहिँ अपाङ्गता नभएका महिला र किशोरीहरूभन्दा 3 गुणा बढी हिंसा हुँदो रहेछ, यौन हिंसा र घरेलु हिंसा हुँदो रहेछ। त्यस्तै गरेर अपाङ्गता भएका पुरुष र अपाङ्गता भएका महिलाहरूको बिचमा तुलना गर्दाखेरि करिबन 2/3 चाहिँ महिलालाई भएको हुँदो रहेछ, 1/3 मात्रै पुरुषलाई भएको हुँदो रहेछ। भने लगभग डबल जस्तो चाहिँ नि महिलाहरूलाई बढी हुँदो रहेछ। त्यसको कारण के भनेर पत्ता लगाउँदाखेरि पहिलो कुरा चाहिँ नि अपाङ्गता भएको महिला र किशोरीहरू चाहिँ नि भोकल नहुने, आफैले आफ्नो आवाज राख्न नसक्ने, घर परिवारमा पनि कुण्ठित भएर त्यो अपाङ्गता भएको कारणले गर्दाखेरि आफू जहिले पनि पेलिएर बस्नुपर्छ भन्ने मानसिकता भएको हुनाले डिफेन्स गर्न नसक्ने। दोस्रो कुरा सञ्चार गर्न बहिरा महिलाहरूलाई एकदमै हिंसा गर्न सजिलो, किनभने उनीहरू आवाज निकाल्न सक्दैनन्। अनि त्यस्तै गरेर दृष्टिविहीन महिलाहरूलाई जुनसुकै ठाउँमा जोसुकैले पनि जसरी पनि लिएर जान सक्ने, नदेखेको कारणले गर्दाखेरि सहयोग गर्ने नाममा चाहिँ नि दुरुपयोग गर्ने यस्ता किसिमका घटनाहरू देखेको छ। बौद्धिक अपाङ्गता अटिजम भएका किशोरी र महिलाहरूको सन्दर्भमा त अझै जटिल छ, किनभने उनीहरूले आफैले स्वविवेक पूर्वक चाहिँ उनीहरूले आफ्नो डिफेन्स गर्न नसक्ने र यो सही हो यो गलत भनेर छुट्याउन पनि नसक्ने भएको कारणले गर्दाखेरि बौद्धिक अपाङ्गता, डाउन सिन्ड्रोमहरू भएका बालबालिकाहरूलाई, यस्तो किशोरीहरूलाई अझ बढी हिंसा हुने गरेको छ। र यो कुरा घटाउनको लागि त अब हामीले समाजमा जागरुक तुल्याउनै पर्छ। जाति जनजातिको सन्दर्भमा पनि र दलितहरूको सन्दर्भमा पनि जसरी जाति जनजाति र दलितभित्र भइरहेका विभेदका कुराहरू छन्, त्यो यदि त्यो परिवारमा अपाङ्गता भयो भने अझ स्वतः त्यसले त त्यसको मात्रा बढाउने नै भइहाल्यो। त्यसैले समग्र अपाङ्गता भएका व्यक्तिहरूले पनि अवसर प्राप्ति गर्नको लागि चाहिँ नि समाजमा जागरुकता उत्पन्न गर्नुपर्छ र स्थानीय सरकारले जुन पनि ऐन नीति नियम र सालबसाली कार्यक्रम लिएर आउँछ त्यसमा अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा छुट्याउनु पर्ने रकम छुट्याएर उनीहरूलाई सशक्तिकरण गर्ने गरेर दिगो विकास लक्ष्यले निर्धारण गरेका लक्ष्य प्राप्तिका कार्यक्रमहरू ल्याउने गरेर स्थानीय सरकारले योजना बनायो भने अपाङ्गता भएका व्यक्ति, यसभित्र रहेका महिला, दलित, जनजाति सबैलाई चाहिँ नि विकासको मूलधारमा ल्याउन सकिन्छ।
हुन्छ डाक्टर साहब, हाम्रो कार्यक्रममा यहाँ आएर धेरै इन्फर्मेसनहरू अथवा धेरै जानकारीहरू गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
सन्तोषजी, तपाईँ लगायत नेपाल टेलिभिजनलाई यो समसामयिक विषय सबैको अगाडि राख्ने अवसर दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र 2082 सालको नववर्षको हार्दिक शुभकामना।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ डाक्टर वीरेन्द्र राज पोखरेल, विज्ञ सदस्य, अपाङ्गता राष्ट्रिय निर्देशन समिति। खास गरी हामीले अपाङ्गता भएका व्यक्तिहरूको अवस्था कस्तो छ नेपालमा, राज्यले के गरेको छ, उहाँहरूको चाहिँ आवाजहरू के छ लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।